NCHL presents वित्तीय साक्षरता in association with Nepal Rastra Bank, supported by Everest Bank Limited, Global IMA Bank Limited, Nabil Bank Limited, Citizen Bank International Limited, Rastriya Banijya Bank Limited, Development Bank Partner, Sign Resunga Development Bank Limited, Hospitality Partner, Bukhi Boutique Hotel, Lazimpat. Broadcast on Nepal Television. Program coordinated by KTM Voice, Business News Portal.
पैसाको सही उपयोग थाहा पाउनु नै साँचो बुद्धिमानी हो। वित्तीय साक्षरताले हामीलाई हाम्रो आम्दानीको सही मूल्य बुझ्न, खर्चमा अनुशासित बन्न र भविष्यको लागि सुरक्षित बाटो बनाउने क्षमता दिन्छ। हिजोको कमजोरी सुधार्न र भोलिको सम्भावना उज्यालो बनाउने साधन हो वित्तीय साक्षरता। वित्तीय साक्षरता आजको ज्ञान, भोलिको सुरक्षा। नमस्कार, कार्यक्रम वित्तीय साक्षरता सिजन 2 को 12औं भागमा तपाईलाई स्वागत छ। म रोयल आचार्य। यस कार्यक्रमको पहिलो सिजन मात्रै होइन, दोस्रो सिजनको पनि 11औं भागसम्म सफलतापूर्वक प्रसारण गरी आज हामी 12औं भागसम्म आइपुगेका छौँ। कार्यक्रमको मुख्य प्रायोजकका रूपमा नेपाल क्लियरिङ हाउस लिमिटेड रहेको छ। नेपाल राष्ट्र ब्याङ्क समेतको सहयोगमा तयार पारेको यस कार्यक्रममा एभरेस्ट ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क लगायतका संस्थाहरूले सहकार्य गरेका छन्। यस कार्यक्रमको मुख्य प्रसारण तपाईँले नेपाल टेलिभिजन न्युज एचडीमा हरेक शुक्रबार साँझ 6:25 बजे हेर्न सक्नुहुनेछ। यदि तपाईँले टेलिभिजन सेटमा हेर्न छुटाउनु भयो भने केटीएम भोइसको अफिसियल युट्युब च्यानलबाट समेत यो कार्यक्रम हेर्न सक्नुहुनेछ। कार्यक्रम वित्तीय साक्षरतालाई हामीले दुई खण्डमा विभाजन गरेका छौँ। पहिलो खण्डमा हामी वित्तीय साक्षरता सम्बन्धी रिपोर्ट प्रस्तुत गर्नेछौँ भने दोस्रो खण्डमा हामी वित्तीय साक्षरता सम्बन्धी कुराकानी प्रस्तुत गर्नेछौँ। अब ढिला नगरी लागौँ कार्यक्रमको पहिलो खण्डतर्फ।
वित्तीय साक्षरताको अवस्था बुझ्न र बुझाउन हामी सहर मात्र होइन, गाउँ गाउँ पुग्छौँ। कहिले उच्च माध्यमिक तहका विद्यार्थी, कहिले विश्वविद्यालयका युवा, कहिले गृहिणी महिला त कहिले गाउँका किसानहरूसँग संवाद गर्छौँ। वित्तीय चेतना फैलाउने हाम्रो अभियान निरन्तर चलिरहेको छ। यसै सन्दर्भमा यसपटक हामी पुगेका थियौँ काठमाडौँ महानगरभित्रको एक संस्थागत विद्यालयमा। त्यहाँ अध्ययनरत कक्षा 8 देखि 10 सम्मका करिब 300 भन्दा बढी विद्यार्थीहरूलाई हामीले सचेत बनाउने प्रयास गर्यौं। कार्यक्रममा प्रशिक्षकको भूमिकामा रहनुभएका नेपाल राष्ट्र बैंकका उपनिर्देशक टेकराज भण्डारीले झण्डै 4 घण्टा प्रशिक्षण दिनुभयो। उहाँले चाहना र आवश्यकता, व्यक्तिगत वित्त, बचत, लगानी, ऋणको सही प्रयोग र डिजिटल कारोबारका फाइदा बेफाइदाका विषयमा सरल र विद्यार्थी मैत्री शैलीमा प्रस्तुत गर्नुभयो।
त्यस्तै यो फाइनेन्सियल लिट्रेसी किन चाहियो भन्दाखेरि फाइनेन्सियल लिट्रेसीका लिनै पर्ने, हामीलाई फाइनेन्सियल लिट्रेसी नभई नहुने कारण चाहिँ केही छन् त्यहाँ। यसले फाइनेन्सियल नलेज प्रदान गर्दछ, त्यस कारणले हामीलाई यो आवश्यक छ। वित्तीय ज्ञान भइसकेपछि त्यसले हामीले गर्ने कामको स्तरमा वृद्धि गर्छ, सिप बढाउँछ है। त्यस्तै गरी ज्ञान र सिप दुइटै भइसकेपछि हाम्रो त्यो काम गर्ने आचरणमा परिवर्तन ल्याउँछ त्यसले, र अन्तिममा हाम्रो समग्र व्यवहार परिवर्तन ल्याउँछ। त्यसकारणले वित्तीय साक्षरताले एक नम्बरमा ज्ञान दिन्छ, ज्ञानको माध्यमबाट सिपको विकास हुन्छ, त्यसपछि हाम्रो आचरणमा चाहिँ त्यही अनुसारको आचरण, दैनिकी चाहिँ आचरणमा परिवर्तन हुन्छ, आचरणमा चाहिँ नि हाम्रो सुधार ल्याउँछ र व्यवहारमा परिवर्तन ल्याउँछ। यही कुरा हो बेसिक चाहिँ नि फाइनेन्सियल लिट्रेसी किन आवश्यक छ भन्दाखेरि। अब थप कुराहरू भनेको त्यही भित्र पर्छन् कतिपय कुरा, जस्तै सही जानकारी र सही निर्णय लिनलाई सिकाउँछ यसले।
कार्यक्रममा सहभागी विद्यार्थीहरू निकै उत्साहित देखिन्थे। उनीहरूले वित्तीय साक्षरता सम्बन्धी धेरै जिज्ञासा राखे। कसैले बैंकिङ सेवाबारे सोधे त कसैले डिजिटल बैंकिङ र लगानी सम्बन्धी विषयमा प्रश्न गरे।
यदि मान्छे विदेश जान लोन दिन्छ र आफ्नो परिवारसँगै विदेशमै सेटल हुन्छ भने त्यो लोन चाहिँ कसले तिर्छ? कि विदेशमै त्यो मान्छेलाई कन्ट्याक्ट गर्छ?
यदि हामीले बैङ्कमा पैसा राखेर बैङ्कमा चोरी भयो भने हामीले हाम्रो पैसा सुरक्षित पाउँछौँ कि नै? र मेरो दोस्रो प्रश्न रहेको छ,
मेरो जिज्ञासा यस्तो रहेको छ, नेपालमा क्रिप्टो करेन्सी किन ब्यान्ड छ?
बैङ्क र वित्तीय संस्थामा भिन्नता के हुन् त?
यदि कुनै मानिसले ब्याङ्कबाट लोन लिएको छ र उसको सडनली केही कारणले मृत्यु भयो भने के गर्न सकिन्छ?
कुनै मान्छेले आफ्नो पशुको इन्सुरेन्स गरेर अनि अर्को दिन वा त्यही दिन पशुको डेथ भयो भने के हुन्छ त?
र नेपाल राष्ट्र ब्याङ्कले पनि अनलाइन ब्याङ्किङ गर्छ।
पारिवारिक बजेट बनाउने सरल तरिका के हो त? पारिवारिक बजेट बनाउँदा मुख्य रूपमा ध्यान दिनुपर्ने क्षेत्रहरू कुन कुन हुन् त भन्ने मेरो जिज्ञासालाई पुष्टि गरिदिनु हुन राष्ट्रिय ब्याङ्कको आदरणीय सरलाई म अनुरोध गर्न चाहन्छु।
डिजिटल ब्याङ्किङमा एटिएम कार्ड वा क्रेडिट कार्ड ह्याक भयो भने अनि ब्याङ्क बन्द छ भने के गर्ने?
कार्यक्रम केवल विद्यार्थीहरूका लागि मात्र होइन, शिक्षकहरूका लागि पनि उपयोगी बन्यो। शिक्षकहरूले पनि आफ्ना जिज्ञासा राखे।
ब्याङ्कमा चाहिँ हामीले पैसा जम्मा गर्दाखेरि जस्तै कि हाम्रो एटिएम कार्ड युज हुन्छ, अनि हाम्रो उसमा ब्याङ्कको खातामा भएको पैसाहरू ह्याकरले लग्यो भनेदेखि चाहिँ त्यो चाहिँ हामीले फिर्ता पाउँछौँ, पाउँदैनौँ?
सबैको जिज्ञासा सुनेर टेकराज भण्डारी सरले सहज भाषामा उत्तर दिनुभयो।
ब्याङ्कमा राखिएको रकम चोरी भयो भने पाइन्छ, त्यही भएर त ब्याङ्कमा राखेको। घरमा राखेको भए, चोरेको भए त चोरले लगेपछि त फिर्ता दिँदैन थियो, अर्को कसैले पनि दिन्छु भन्दैन, दिँदै दिँदैन। तर ब्याङ्कमा राखेको पैसा हामीले गएर ब्याङ्कमा खाता खोलेर राखिसकेपछि त्यसको सुरक्षा दिने काम ब्याङ्कको हो है, त्यसको सुरक्षा दिने काम ब्याङ्कको हो। सुरक्षा दिएन, चोरी भयो भने तिम्रो खातामा भएको पैसा हराउँदैन, त्यसको फिर्ता पाइन्छ। तर कहिलेकाहीँ आफ्नो गल्तीले भएको चोरीको पैसा चाहिँ फेरि ब्याङ्कले दिँदैन है। आफ्नो गल्ती भनेको कस्तो? अब चेक बोकेर हिँडेछ, चेक हराएको छ आफैले, अब त्यो चेक ठ्याक्कै सिग्नेचर मिलाएर चाहिँ नि अब अर्कोले चोरी फटाइ गरिदियो, तिम्रो सिग्नेचर ठ्याक्कै चोरिदियो, अथवा तिमीले सिग्नेचर गरेर राखेको चेक थियो अर्कोले पायो, सिग्नेचर छँदैछ, पैसा जति पनि भरेर चाहिँ नि उसले चेक ब्याङ्कमा लगेर भजाएर चाहिँ पैसा लिएर हिँड्यो भने त्यसको चाहिँ ब्याङ्कले पैसा तिर्दैन है। त्यो आफ्नो हाम्रो मेरो कमजोरी भयो नि त। त्यस कारणले आफ्नो कमजोरीले ब्याङ्कको पैसा हराएको छ भने त्यो चाहिँ ब्याङ्कले तिर्दैन, आफ्नोले गल्ती गरेको हुनु हुँदैन।
कार्यक्रममा बोल्दै विद्यालयका संस्थापक प्रिन्सिपल राजेन्द्र थपलियाले यस्तो महत्त्वपूर्ण कार्यक्रम आफ्नो विद्यालयमा सञ्चालन भएकोमा खुसी व्यक्त गर्दै नेपाल राष्ट्र बैंक र केटीएम भ्वाइसप्रति आभार व्यक्त गर्नुभयो।
विशेष गरी उहाँहरूप्रति पनि हामी आभार व्यक्त गर्दछौँ। उहाँहरूको जुन यो सहकार्य, जुन विद्यालयसँगको विभिन्न कार्यक्रममा हामीले हिजोको दिनमा पनि सहकार्य गर्दै आएका थियौँ, आज पनि हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई एउटा राम्रो कार्यक्रम सरको उपस्थितिमा जुन गर्ने एउटा वातावरण बनाउनु भयो, त्यसको लागि केटीएम भ्वाइसप्रति पनि हामी आभार व्यक्त गर्दै यहाँहरू सम्पूर्ण जोरदार तालीले उहाँहरूलाई एउटा स्वागत गर्छु भन्न अनुरोध गरेँ।
वित्तीय साक्षरता केवल पैसा कमाउने र बचत गर्ने कुरा मात्र होइन, जीवनलाई सुसंस्कृत ढंगले व्यवस्थित गर्ने कला पनि हो। विद्यार्थीकालदेखि नै वित्तीय ज्ञानको अभ्यासले भविष्यमा आर्थिक स्वतन्त्रता र सफलता सुनिश्चित गर्दछ।
कार्यक्रमको दोस्रो खण्ड बाँकी नै छ, त्योभन्दा अगाडि म एउटा छोटो वित्तीय साक्षरता ब्रेक लिन चाहन्छु।
दाइ, 300 रुपियाँ दे न, नोटबुक किन्न छ।
हिजो मात्रै 200 रुपियाँ पठाएको थिएँ नि।
यो त इमर्जेन्सी नुडल्स फन्ड हो क्या, अहिलेको एकाडेमिक इन्भेस्टमेन्ट हो, दे न।
तँ त दिनकै माग्छस्, ट्रान्सफर गर्दा एक्स्ट्रा ट्रान्ज्याक्सन फी चाहिँ घटाएर हालिदिउँ कि क्या हो?
ए बाबा, ढुक्कले दे न my big brother. 500सम्म fund transfer गर्दा त फ्री हुन्छ नि।
हो र?
ल, थाहा छैन तँलाई? कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङ एपबाट कनेक्ट आइपिएस अप्सन चुज गरेर
फन्ड ट्रान्सफर गर्दा वा वालेट लोड गर्दा अथवा क्यास आउट गर्दा
500 रुपिसम्म त चार्जै लाग्दैन नि। अझ कनेक्ट आइपिएसको आफ्नै वेब र एपबाट त 500 रुपिसम्म ट्रान्ज्याक्सन गर्दा ट्रान्ज्याक्सन फी नै लाग्दैन my brother.
Thanks मेरो फाइनेन्सियल गुरु, अब म ढुक्कसँग ट्रान्सफर गरिदिइहाल्छु नि।
You welcome.
अब ढुक्कसँग गरौँ fund transfer. Free fund transfer up to rupees 500। यो सेवा कनेक्ट आइपिएसको वेब र एप, कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङबाट कनेक्ट आइपिएस प्रयोग गरी फन्ड ट्रान्सफर गर्दा डिजिटल वालेटको क्यास इन वा आउटमा रुपिस 500सम्म कुनै शुल्क लाग्दैन। अब गरौँ ढुक्कले फन्ड ट्रान्सफर कनेक्ट आइपिएसबाट।
पारस्परिक साथ, सहयोग र दृढ विश्वासको 3 दशकभन्दा लामो हाम्रो सहयात्रा। तपाईका हरेक सपना साकार पार्न तत्पर हाम्रो दरिलो साथ। बृहत सञ्जाल र सेवाको विविधताले पल पलमा तपाईको विश्वास जित्दै तपाईको सफलताको अभिन्न अङ्ग बन्दै हामी एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
यो छोटो वित्तीय साक्षरता ब्रेकपछि तपाईलाई कार्यक्रममा पुनः स्वागत छ। अब भने हामी कार्यक्रमको दोस्रो खण्ड अर्थात् वित्तीय साक्षरता कुराकानीतर्फ प्रस्तुत हुँदैछौँ। कार्यक्रमको दोस्रो खण्डमा सहकर्मी राजीव भट्टराईले एकजना अतिथिसँग वित्तीय साक्षरता कुराकानी गर्नुहुँदैछ।
दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजन एचडीको साप्ताहिक कार्यक्रम वित्तीय साक्षरतामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, आजको यस विशेष श्रृङ्खलामा स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल राष्ट्र बैंक आर्थिक अनुसन्धान विभागका उपनिर्देशक डाक्टर भागवत आचार्य। साहित्य सर्जकको रूपमा स्थापित व्यक्तित्व हुनुहुन्छ डाक्टर। नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सभा सदस्यको रूपमा पनि कार्यरत हुनुहुन्छ। आजको बसाइमा हामी आम नागरिकका मनभित्र रहेका जिज्ञासाहरूलाई वित्तीय साक्षरता, वित्तीय रूपमा आफूलाई कसरी सक्षम बनाउने, अनुशासित बनाउने भन्ने विषयमा विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, अतिथिलाई कार्यक्रममा स्वागत गर्दै विषयवस्तुमा प्रवेश गरौँ। डाक्टर साहब नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर, धन्यवाद। एकदम ठिक छ।
म यहाँसँग विषय प्रवेश गर्न चाहन्छु।
हजुर,
बैंक तथा वित्तीय संस्थाहरूले आम नागरिकहरूको आर्थिक समृद्धि र वित्तीय व्यवस्थापनमा कसरी काम गरिरहेका छन्, ती आम नागरिकको पक्षमा के त्यस्ता कामहरू छन् बताइदिनुहोस् न।
हस्, धन्यवाद राजीवजी। बैंक तथा वित्तीय संस्थालाई हामी समग्रमा वित्तीय प्रणाली पनि भन्छौँ। त्यसमा एउटा प्रत्येक देशमा एउटा केन्द्रीय ब्याङ्क हुन्छ, जुन नेपालमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क रहेको छ। अनि केन्द्रीय ब्याङ्कले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सञ्चालनका लागि इजाजत दिने गर्दछ। नेपाल राष्ट्र ब्याङ्कले पनि चार किसिमका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सञ्चालनका लागि इजाजत दिएको छ। त्यो हामी क ख ग घ भनेर चिन्छौँ। क वर्गमा वाणिज्य ब्याङ्कहरू पर्छन्, कमर्सियल ब्याङ्कहरू भनेर चिन्छौँ हामी। ख वर्गमा विकास ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्कहरू पर्छन्। ग वर्गमा वित्त कम्पनी, फाइनेन्स कम्पनी भनेर चिन्छौँ भने घ वर्गमा चाहिँ लघुवित्त वित्तीय संस्थाहरू पर्छन्। यसलाई चाहिँ हामी एबिसिडी भनेर पनि चिन्छौँ, जनबोलीमा चिन्छौँ। र बैंक तथा वित्तीय संस्थाको मुख्य काम के हो भने, जस्तो यहाँले भने जस्तो सर्वसाधारणको चाहिँ जीवनलाई कसरी माथि उकास्ने अथवा उनीहरूलाई कसरी सहयोग गर्छन् भनेर जुन यहाँले भन्नुभयो, बैंक तथा वित्तीय संस्थाहरूको मुख्य काम भनेको बचत परिचालन गर्ने र उनीहरूलाई व्यवसाय गर्नका लागि चाहिँ कर्जा उपलब्ध गराउने मुख्य काम। यद्यपि कामहरू धेरै हुन्छन् ब्याङ्क वित्तीय संस्थाका, त्योमध्ये मुख्य काम यो हो। त्यसैले जस्तो भनौँ न, अब बचतकर्ताहरूको जो पब्लिकहरू हुन्छन् उनीहरूको चाहिँ बचतलाई चाहिँ निक्षेपको रूपमा स्वीकारेर उनीहरूले चाहिँ लगानी योग्य पुँजी जुटाउँछन्, पहिलो काम। अर्थात् उनीहरूलाई बचतका लागि प्रोत्साहन गर्छन्, बचत जुटाउँछन्, जुटाएपछि त्यो चाहिँ एकत्रित भएर रहेको हुन्छ पुँजी, जो छरिएर रहेको ब्याङ्क व्यक्ति व्यक्तिसँग छरिएर रहेको पुँजी चाहिँ एकै ठाउँमा आउनु भनेको त्यो चाहिँ लगानी योग्य पुँजी निर्माण हुनु हो। त्यसले गर्दाखेरि त्यो चाहिँ सर्वसाधारणको चाहिँ जो हामी चाहिँ सरप्लस क्षेत्र भनेर भन्छौँ, उनीहरूको त्यो बचतलाई स्वीकार गर्ने पहिलो काम। दोस्रो काम भनेको चाहिँ कर्जा प्रवाह गर्ने। मैले अघि पनि भने, जो व्यवसाय गर्न चाहन्छ, जो चाहिँ उद्यम गर्न चाहन्छ, उनीहरूका लागि त्यो पुँजी जुटाइदिने काम, उनीहरूलाई कर्जाको रूपमा प्रवाह गर्ने काम ब्याङ्कहरूले गर्दछन्। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि एकातर्फ जस्तो एउटा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले सर्वसाधारणको चाहिँ एउटा सुरक्षित किसिमले चाहिँ निक्षेप स्वीकार गरेर उनीहरूलाई बचत प्रोत्साहन गर्ने, भविष्यमा चाहिँ आइपर्ने जे जस्ता कर्जोहरू हुन्छन्, आइपर्ने चाहिँ पुँजीको चाहिँ आवश्यकता पर्छ, त्यो पुँजीहरू जुटाइदिने काम गर्छन् ब्याङ्क वित्तीय संस्थाले भने उद्यम व्यवसाय जस्तो हामी भनौँ न एउटा सर्वसाधारणहरूले त उद्यम व्यवसाय गरिरहेका हुन्छ, आफ्नो आजीविकाहरू निर्माण गरिराखेका हुन्छन्। त्यसका लागि चाहिँ जोसँग पैसा हुँदैन, पैसा छ भनेदेखि ठिक छ, उनले पैसा आफ्नोसँग भएको पैसा लगानी गर्छ, केही फरक परेन। तर सिप हुन्छ, जाँगर हुन्छ, उद्यम गर्ने चाहिँ चाहना तत्परता हुन्छ, तर पैसा हुँदैन। पैसा नभएको अवस्थामा चाहिँ उनीहरूले चाहिँ त्यो लगानी योग्य पुँजी अर्थात् कर्जाको रूपमा उपलब्ध गराउँछन्, उनीहरूले व्यवसाय गर्छन्। त्यो व्यवसाय गरेपछि ब्याङ्क वित्तीय संस्थालाई उनीहरूले चाहिँ त्यो कर्जा पनि तिर्छन्, आफूले पैसा पनि कमाउँछन् र आफ्नो जीवनस्तरलाई माथि लैजान्छन्। त्यसले गर्दा ब्याङ्क तथा वित्तीय संस्थाहरू भनेको चाहिँ छरिएर रहेको पुँजीलाई एकत्रित गर्ने र त्यो लगानी योग्य पुँजी जुटाउने काम चाहिँ बैंक वित्तीय संस्थाहरूको भएको हुनाले त्यो निष्क्रिय पुँजी, जस्तो हामी तपाईँ हाम्रो खल्तीमा रहेको पैसा निष्क्रिय हुन्छ, त्यो चाहिँ खाएरै सकिन्छ अथवा चाहिँ त्यसै रहिरहेको हुन्छ, तर त्यो पैसा चाहिँ ब्याङ्कमा गयो भने त्यो चाहिँ लगानीमा परिणत हुन्छ, जसले गर्दा उसले अतिरिक्त उत्पादन गर्दछ र एउटा व्यक्तिका लागि मात्रै होइन, एउटा समाजका लागि र देशकै लागि पनि।
जस्तो प्रतिफल दिन्छ।
देशको चाहिँ एउटा भनौँ न अब सबैजनाले चाहिँ भनौँ न 1 करोड मान्छेले चाहिँ एक एक सय चाहिँ ब्याङ्कमा राख्यो भनेदेखि 1 अरब रुपियाँ बाँकी हुन्छ, त्यो 1 अरबले त एउटा सानो सानो हाइड्रो नै बन्छ। त्यसले गर्दा त्यो पुँजी निर्माण गर्ने काममा ब्याङ्क वित्तीय संस्थाहरूको ठुलो भूमिका रहन्छ। यसै क्रममा सर्वसाधारणमा पनि उनीहरूले चाहिँ निक्षेपको रूपमा चाहिँ उनीहरूलाई बचत प्रोत्साहन गर्ने, उनीहरूलाई ब्याज दिने, उनीहरूलाई भनौँ न एउटा चाहिँ ब्याङ्किङ कारोबार गर्नका लागि प्रोत्साहन गर्ने लगायतका कामहरू गरेर ब्याङ्क तथा वित्तीय संस्थाले सर्वसाधारणलाई सहयोग गरिराखेका हुन्छन्। ब्याङ्क वित्तीय संस्था चाहिँ कुनै पनि व्यक्तिको उन्नति र प्रगतिका लागि माध्यम संस्थाहरू हुन्।
एकदमै। सरले यो विषय उल्लेख गर्दै गर्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा बचत मात्रै गरिन्न, त्यहाँबाट कर्जा पनि निकालिन्छ।
हजुर, लिन्छ,
कतिपय अवस्थामा चाहिँ हामीले देख्छौँ एउटा छुट्टै प्रयोजनका निमित्त कर्जा लिइन्छ र अर्कै ठाउँमा प्रयोग गरिन्छ, अर्कै क्षेत्रमा प्रयोग गरिन्छ।
क्षेत्रमा प्रयोग गरिन्छ।
यसो गर्नु चाहिँ कतिको उचित हुन्छ?
यो अत्यन्त अनुचित कार्य हो। कुनै पनि ब्याङ्क वित्तीय संस्थामा जम्मा भएको पैसा भनेको त्यो ब्याङ्क वित्तीय संस्थाको होइन हो, त्यसमा लगानीकर्ताहरू हुन्छन्, संस्थापकहरू हुन्छन्, त्यो अर्को पाटो हो।
हो
तर त्यहाँ भएको जम्मा भनेको सर्वसाधारणको चाहिँ 1 रुपियाँ 2 रुपियाँ गरेर अथवा चाहिँ सानोतिनो सर्वसाधारणको पैसा त्यहाँ जम्मा भएको हुन्छ, अर्थात् त्यो चाहिँ कसैको पैसा हो। त्यसले गर्दा कुनै पनि ब्याङ्क वित्तीय संस्थाबाट कर्जा लिएर त्यसको चाहिँ दुरुपयोग गरियो अथवा जेका लागि पैसा लिएको हो त्यो काममा प्रयोग नगर्दाखेरि त्यसबाट चाहिँ उत्पादन नहुने, आय नबढ्ने, कर्जा खान सजिलो तर तिर्न गाह्रो भन्ने कुरा त यहाँलाई पनि थाहा छँदैछ।
ह ह
त्यसले गर्दाखेरि जुन उद्देश्यका लागि, जुन प्रयोजनका लागि, जुन कामका लागि चाहिँ कर्जा लिइन्छ त्यही काममा प्रयोग गरेर त्यो चाहिँ आम्दानी गर्ने अनि त्यो ब्याङ्क तथा वित्तीय संस्थामा जसको पैसा त्यहाँ जम्मा भएर हामीले चाहिँ लिएका छौँ भनेको कर्जा लिइएको छ त्यो पैसा चाहिँ बेलैमा चुक्ता गर्नु बुद्धिमानी हुन्छ। यसले गर्दा ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि राम्रो हुन्छ र उद्यम व्यवसायीहरूलाई पनि अत्यन्त राम्रो हुन्छ। यहाँले उठाएको कुरा अत्यन्तै सही कुरा हो। यो चाहिँ जस्तो अब यति मात्रै होइन, अब कर्जा चाहिँ चुक्ता गर्न यदि सकिएन भनेदेखि अथवा कर्जा लियो अनिखेर खाएर सकियो भनेदेखि त्यो भोलि कर्जा चुक्ता हुन सक्दैन। नसकेपछि त उसले ब्याङ्क वित्तीय संस्थाले धितो लिलाम पर्न सक्छ, कालो सूचीमा पर्न सकिन्छ।
ह
अनि त्यो कालो सूचीमा पर्यो भने भोलि गएर आफ्नो आफ्नो चाहिँ कतै सबै ब्याङ्क वित्तीय संस्थाका खाताहरू रोक्कामा पर्छन्। रोक्का परिसकेपछि अनेक जटिलताहरू हुँदै जान्छ। आफूले राखेको चाहिँ सेक्युरिटी धितोहरू चाहिँ लिलाममा पर्न सक्छ, आफ्नो कुल वंशकै इज्जत जान सक्छ।
ह ह
भोलि गएर त्योभन्दा अझै जटिलताहरू, अब ती शब्दहरू म अहिले प्रयोग नगरौँ होइन, अझै जटिल जीवनहरू हुने अवस्था आउँछ।
एकदमै
त्यसले गर्दा म सबैलाई के अनुरोध गर्छु भनेदेखि जुन प्रयोजनका लागि कर्जा लिइन्छ, जुन परियोजनाका लागि, जुन उद्यम व्यवसाय गर्नका लागि त्यही उद्यम व्यवसायमा लगानी गरेर पैसा कमाउने र ब्याङ्कको चुक्ता गर्नु सबैभन्दा बुद्धिमानी हुन्छ।
एकदमै। अर्को विषय जस्तो हामी गाउँ दूर दराजसम्म पुग्दै गर्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूले अलिकति ठुलो लगानीका क्षेत्रहरू बढी खोजी गर्छ भन्छन्।
हो
सामान्य नागरिकले सामान्य खालका चाहिँ घरेलु उद्योगहरू सञ्चालन गर्छु भन्दै गर्दाखेरि चाहिँ ब्याङ्कहरूले त्यस्तो व्यक्ति, त्यस्ता कम्पनीहरूलाई चाहिँ कर्जाको प्रबन्ध गर्दैन।
हो होइन, गर्छ। जस्तो कमर्सियल ब्याङ्कहरू ठुलो ठुलो परियोजनाहरू ठुला कर्जाका लागि कमर्सियल ब्याङ्कहरू जस्तो यहाँले भन्ने जस्तो सर्वसाधारण जनता जो धितो राख्न सक्दैनन् अथवा धितो पनि भए पनि कम राख्न सक्छन् अथवा सानो घरेलु तथा मझौला उद्योगहरू सञ्चालन गर्ने छ उनीहरूका लागि लघुवित्त वित्तीय संस्थाहरू अथवा चाहिँ वाणिज्य ब्याङ्कले पनि सानोतिनो लोनहरू दिन्छन्। त्यसले गर्दा उपयुक्त किसिमको के उपयुक्त हुन्छ त्यो लोन लिनु, त्यहाँ विभिन्न किसिमका लोनहरू उपलब्ध छन्। अब नेपाल सरकारले पनि बेला बेलामा सहुलियतपूर्ण कर्जाहरू पनि ल्याइराखेका हुन्छ, त्यसबाट चाहिँ लाभ लिन सकिन्छ, त्यसमा ब्याजहरू अनुदान दिएको हुन्छ। त्यसले गर्दा ती आफूलाई जे उपयुक्त हुन्छ त्यो लोन लिएर त्यो कर्जा लिएर चाहिँ उद्यम व्यवसाय गर्ने हो। जसलाई जस्तो किसिमको मात्रै के छ भन्दाखेरि धितो नभएको कारणले गर्दा उद्यम व्यवसाय गर्न नसक्ने अवस्था अब नेपालमा छैन। मात्रै धितो के चाहिन्छ भन्दा इमान्दारिता नै धितो चाहिन्छ, इमान्दारिता चाहिँ चाहियो, अनुशासन चाहियो र जे जे कामका लागि त्यो लिइन्छ त्यसैमा प्रयोग गर्ने र इमान्दार भएर।
सबैभन्दा ठुलो कुरो इमान्दारिता र अनुशासन छ।
कहिलेकाहीँ हो परियोजनामा घाटा लाग्न सक्छ, जस्तो परियोजना फेल हुन सक्छ, गाई पालौँ गाई मर्न सक्छ, कुखुरा पालौँ कुखुरा चाहिँ, त्यसका लागि पनि उपाय छ।
हो
त्यसका लागि बिमा गर्नुपर्छ हामीले।
त्यसका लागि के उपाय छ?
बिमा, हजुर, बिमा गर्नुपर्छ।
नागरिकले बुझ्ने भाषामा बताइदिनुहोस्।
बिमा भनेको के हो त भन्दा कुनै पनि घाटा, मतलब एउटा व्यवसायमा चाहिँ घाटा भयो भने त्यो घाटालाई चाहिँ क्षतिपूर्ति गरिदिने काम चाहिँ
सबै व्यवसायमा नाफा हुन्छ भन्ने ग्यारेन्टी हुँदैन।
मतलब हो, सामान्यतया व्यवसाय गरेपछि नाफा हुन्छ, नाफा हुने नै हो, तर कहिलेकाहीँ त्यस्तै अब भवितव्य आउँछ।
हो,
त्यो भवितव्य आउँदाखेरि त्यसमा चाहिँ कुनै घाटा भयो भने त्यो घाटालाई चाहिँ ब्याङ्क के अरे बिमाले चाहिँ त्यसलाई क्षतिपूर्ति गरिदिन्छ। त्यसले गर्दा बिमा गर्नुपर्ने हुन्छ। त्यसका अनेक उपायहरू छन्,
त्यसो सुरुवाती अवस्थामै बिमा पनि गर्नुपर्ने
बिमा पनि गर्नुपर्छ। बिमा गरेपछि के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ कुनै पनि जोखिम रहँदैन, त्यो जोखिम चाहिँ बिमाले बोकिदिन्छ,
एकदमै। जस्तो अर्को विषय छ, गाउँ दूर दराजका हेर्ने हो भने पछिल्लो समय चाहिँ लघुवित्त वित्तीय संस्थाहरू दूर दराजसम्म पुगेका छन्, गाउँका ती सामान्य किसानहरूको आर्थिक समृद्धिमा हातेमालो गरिरहेछन्।
हजुर पुगेका छन्, समूह गरिराखेका छन्। हजुर।
यो लघुवित्त वित्तीय संस्थाहरूले दिएको सेवाहरू कतिका प्रभावकारी छन्? ती साँच्चीकै उनीहरूको उद्देश्य अनुसार ती आम नागरिकले सहज रूपमा त्यो सेवा सुविधा प्राप्त गर्न सकेका छन्?
अब यहाँले भन्नुभयो जस्तै जस्तो लघुवित्त वित्तीय संस्थाहरू भनेका के हुन् त भन्दाखेरि यो क्रेडिट प्लस भन्छौँ कि हामी, कुनै कर्जा मात्रै दिने होइन, उसलाई चाहिँ तालिम दिने, उसलाई चाहिँ एउटा सामाजिक रूपले समेत उत्थान गर्ने, अनि सामूहिक रूपमा उसलाई चाहिँ सशक्तिकरण गर्ने र उसलाई चाहिँ वित्तीय सहयोग गरेर उसको जीवनस्तर माथि उकास्ने लक्ष्य लघुवित्त वित्तीय संस्थाहरूको हो। जोसँग चाहिँ एउटा धितो राख्ने चाहिँ सुरक्षा हुँदैन, धितो हुँदैन, अर्थात् गरिब तथा विपन्न वर्गले त सबैले धितो राखेर कर्जा लिन सक्दैन नि त। त्यसले गर्दा उनीहरूलाई तालिम दिने, उनीहरूको घर दैलोमा गएर सेवा दिने लगायतका कामहरू त्यो उद्देश्यले स्थापना गरिएको हुन्छ लघुवित्त वित्तीय संस्था, जसलाई हामी डी वर्गका अथवा घ वर्गका चाहिँ वित्तीय संस्थाहरू भन्छौँ। निश्चय नै ती संस्थाहरूले धेरै चाहिँ सर्वसाधारण जनताको आर्थिक उन्नतिमा भर्ते गरेका छन्, उनीहरूको जीवन उकासेका छन्, धेरै खुसी पनि भएका छन्। तर यहाँले उठाउनु भएको प्रश्न कतिपय हामी पनि सुन्छौँ, हामीले चाहिँ हाम्रो सुपर्यवेक्षणको क्रममा पनि यी कुराहरू उठाएर यी कुराहरूलाई सम्बोधन पनि गरिएको छ। हो, जस्तो अब यसका चाहिँ त्यस्तै विकृतिहरू विसङ्गतिहरू उब्जे भनेर चाहिँ त्यसको ब्याजदर तोक्ने काम, जस्तो 15% भन्दा बढी लिन नपाइने इत्यादि इत्यादिहरू त्यसलाई एउटा सूक्ष्म किसिमले नेपाल राष्ट्र ब्याङ्कले सुपर्यवेक्षण गरिरहेको छ।
हो,
तर पनि कहिलेकाहीँ जस्तै कुनै सेक्युरिटीहरू चाहिँ अलिकति बढी कुनै ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ बढी पेलेको, उसलाई उसको चाहिँ कुनै सेक्युरिटी राखिएको छ भने त्यो चाहिँ लिलाममा परेको, ऊ चाहिँ उसको जीवनस्तर उक्सनुको सट्टा झन् चाहिँ कमजोर भएको पनि यदा कदा सुन्नमा आएको छ। यदि त्यस्तो भएको छ भनेदेखि र यदि ऊ इमान्दार छ भनेदेखि उसलाई चाहिँ विभिन्न किसिमले जस्तो ऊ स्वयंले पनि सल्लाह दिने, केही समय चाहिँ ब्याज थामिदिने लगायतका उपायहरू अनेक छन् र तर ऊ चाहिँ इमान्दार चाहिँ हुनुपर्छ। जो ऋणी हुन्छ त्यो ऊ इमान्दार हुनुपर्छ, उसले व्यवसाय गरेको हुनुपर्छ। अब कसैले चाहिँ अब एउटा परियोजनाका लागि, एउटा उत्पादनमूलक कुनै कार्यका लागि लोन लिएको छ, ऊ बदमासी गरेर चाहिँ उसले त्यो काम पनि गरेको छैन, गरेको छ भने त्यस्तो अवस्थामा विपत्ति आउन सक्छ। यो चाहिँ म यो आउँदै आउँदैन भनेर त मैले दाबी गर्न मिल्दैन, तर के छ भने इमान्दार भयो भनेदेखि केही समयका लागि ब्याज रोकिदिने, उसलाई चाहिँ विभिन्न सरसल्लाह दिने, अनि त्यो तपाईँ यसो गर्नुहोस् भनेर चाहिँ भनौँ न ब्याङ्क वित्तीय संस्थाले सल्लाह दिने र उसको चाहिँ जुन अप्ठ्यारो साँघुरो गाह्रो गाह्रो स्थिति चाहिँ छ ऊ
ऋणी पनि इमान्दारी र अनुशासित बन्यो भने विकल्पहरू प्राप्त गर्न सक्छ।
प्रशस्त हुन्छन्, ऊ इमान्दार हुनुपर्छ। त्यसले गर्दा लघुवित्तको चाहिँ जस्तो केही यहाँले सुनेका कुराहरू कमजोरी भनौँ न अलिकति उसले शोषण गरे इत्यादि भन्ने कुरा जुन यहाँले सुन्नुभएको छ त्यही सायद सङ्केत गर्नुभयो यहाँले।
एकदम
हो, कतै यदा कदा त्यस्तो भेटिएको छ भने त्यसका उपायहरू छन्, तर लघुवित्तले जनताको जीवनस्तर, आर्थिक जीवनस्तर उकास्नका लागि ठुलो भर्ते गरेको छ, यसमा कुनै शङ्का छैन।
एकदमै। जस्तो डाक्टर साहब, तपाईँ नेपाल राष्ट्र ब्याङ्कमै लामो समयदेखि हुनुहुन्छ।
हो, हजुर,
नेपालको अवस्थालाई हेर्दै हो भने वित्तीय साक्षरता गाउँ गाउँसम्म पुग्नुपर्ने पुग्न सकेको छैन। सबै नागरिकहरू वित्तीय साक्षरता प्राप्त गर्न सफल भएका छैनन्।
हो।
के लाग्छ हजुरलाई, यो वित्तीय साक्षरता सबैभन्दा महत्त्वपूर्ण पाटो, महत्त्वपूर्ण पक्ष हो मानिसको जीवनको समृद्धिको लागि, सफलताको निमित्त।
हो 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 हो।
यो वित्तीय साक्षरतालाई अब देशव्यापी बनाउनु पर्छ जस्तो लाग्छ डाक्टर साहब?
यसमा कुनै शङ्कै छैन। वित्तीय सेवाका दुईटा पक्ष हुन्छन्, एउटा आपूर्ति पक्ष सप्लाई साइड र अर्को डिमान्ड साइड। आपूर्ति पक्ष भनेको चाहिँ जस्तो ब्याङ्क वित्तीय संस्थाले आफ्नो सेवा प्रवाह गरे, गाउँ गाउँमा चाहिँ त्यो सेवा चाहिँ उपलब्ध भयो, गाउँमा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ स्थापना भए भने त्यो आपूर्ति पक्ष भयो, त्यो ठिक छ होइन। नेपालमा अहिले ब्याङ्क वित्तीय संस्थाको सप्लाई साइड धेरै राम्रो भइसकेको अवस्था छ, तर पनि त्यसको परिणाम त्यति बेला मात्रै सार्थक हुन्छ जब सर्वसाधारण जनताले त्यसको उपयोग गरेर आफ्नो जीवनस्तर उकास्छन्, माथि यसका लागि यहाँले भन्नुभयो जस्तै चाहिँ गाउँ गाउँमा अथवा दूरदराज नेपालको अवस्था चाहिँ त भनौँ न अब चाहिँ जस्तो तराई क्षेत्रमा अथवा यहाँ भनौँ न एउटा उपत्यका सहरी क्षेत्रमा समेत यहाँको चाहिँ गरिबीको अवस्था रहेको छ भने दूरदराजमा रहेका गाउँ गाउँमा त चाहिँ भनौँ न उनीहरूले त्यो सेवाको भनौँ न वित्तीय सेवाको उपयोग गर्न नसकिरहेको अवस्था सही कुरा हो। तर यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले विभिन्न पहलहरू गरिरहेको छ। जस्तो भनौँ न अब ब्याङ्क यो वित्तीय सेवा प्रवाहमा चाहिँ विभिन्न क्षेत्रका चाहिँ जस्तो सेन्ट्रल ब्याङ्क भयो, ब्याङ्क वित्तीय संस्था भयो, नागरिक समुदाय भयो, यहाँहरू जस्तो पत्रकारिता क्षेत्र भयो अथवा चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू धेरै पक्षहरू यसमा संलग्न छन्। नेपाल राष्ट्र ब्याङ्कले लाइसेन्स दिएका ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ जस्तो नाफाको निश्चित प्रतिशत वित्तीय साक्षरता प्रवर्धनका लागि चाहिँ खर्च गर्नुपर्ने, त्यहाँ चाहिँ लगाउनु पर्ने कानुनी नै मतलब नीतिगत व्यवस्था पनि गरिएको छ।
कानुनी प्रावधान छ।
त्यसले गर्दाखेरि जस्तो यहाँले अघि चाहिँ यहाँले भन्नुभयो जस्तै अब रेडियो टेलिभिजनबाट प्रसारणहरू भइरहेका छन्, हो कि भन्नु न। अनि हामीले हाम्रो वेबसाइट मार्फतबाट विभिन्न पोडकास्टहरू निर्माण गरेर, गीतहरू चाहिँ सिर्जना गरेर, अनिखेर त्यसपछि विभिन्न किसिमका चाहिँ एनिमेसनहरू सिर्जना गरेर त्यहाँ मार्फत पनि हामीले वित्तीय चाहिँ साक्षरताहरूलाई एउटा देशव्यापी रूपमा पुर्याउनका लागि प्रयास गरिरहेका छौँ। यसै गरेर एउटा लङ टर्ममा चाहिँ के हुँदो रहेछ भनेदेखि पाठ्यक्रम र पाठ्यपुस्तकमा चाहिँ वित्तीय साक्षरताका चाहिँ विषयवस्तु भयो भनेदेखि त्यसले चाहिँ विद्यार्थीहरूमा सानैदेखि चाहिँ वित्तीय साक्षरताको महत्त्व उनीहरू
एकदमै डाक्टर साहबले उल्लेख गरेको यो विषय अझ महत्त्वपूर्ण छ।
हो। अनि विद्यालय तहबाटै यो वित्तीय साक्षरता र उनीहरूको जीवनस्तर अभिवृद्धिका उपायहरू के के छन् भन्ने कुरामा त्यसका लागि पहल गरिराखेका छ नेपाल राष्ट्र ब्याङ्कले।
विद्यालय तहबाटै पाठ्यपुस्तकमा
अब सम्भवतः अब यो पाठ्यक्रम नयाँ आउँदैछ, त्यसमा चाहिँ यो वित्तीय साक्षरताका विषयहरू समावेश हुन्छन् र त्यसका लागि चाहिँ पाठ्यपुस्तक पाठ्य सामग्रीहरू निर्माणमा हामी समेत संलग्न भइरहेको अवस्था छ। त्यसै गरेर जस्तै अन्तर्राष्ट्रिय रूपमा पनि जस्तो हामी वर्षको एक हप्ता चाहिँ के गर्छौँ भने GMW भनेर भन्छौँ, ग्लोबल मनी विक।
हजुर
त्यसमा चाहिँ सेन्ट्रल ब्याङ्क मात्रै होइन, यो वित्तीय क्षेत्रका जस्तै बिमा क्षेत्र भयो, अनि धितोपत्र भयो, लगायतका अरू विभिन्न क्षेत्र, अनि ब्याङ्क तथा वित्तीय संस्थाहरू, त्यसका चाहिँ लगभग भनौँ न हजारौँ दसौँ हजार चाहिँ ब्याङ्क वित्तीय संस्थाका शाखाहरू प्रत्येकले चाहिँ कुनै न कुनै रूपमा चाहिँ त्यो सञ्चालन गर्छन्, अर्थात् वित्तीय चेतना प्रवर्धनको कार्यहरू गर्छन्। त्यसैले यो ब्याङ्क वित्तीय संस्था भनेका चाहिँ कुनै व्यावसायिक संस्थाहरूमा व्यवसाय गर्ने संस्थाहरू मात्रै होइनन् है, हाम्रो उन्नतिका साथी हुन् है। यसको उपयोग गर्नुहोस्, तपाईँ चाहिँ सल्लाह लिनुहोस्, तपाईँ चाहिँ अब जस्तो यसको सुरुवात त खाता खोल्नेबाटै हुन्छ होइन, खाता खोल्नुहोस्, खाता खोलेर चाहिँ तपाईँले आवश्यकता अनुसार कर्जा लिनुहोस्, बेलैमा तिर्नुहोस्, अप्ठ्यारो पऱ्यो भनेदेखि त्यो हामीलाई सेयर गर्नुहोस् भन्ने खालका यावत चाहिँ सन्देशहरू हामी त्यो सप्ताहमा पनि प्रवाह गर्छौँ।
हो,
त्यसैले ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि आफ्नै किसिमले सञ्चालन गरिरहेका छन्। प्रत्येक ब्याङ्क वित्तीय संस्थाहरूमा चाहिँ वित्तीय साक्षरताको चाहिँ एउटा युनिट नै सञ्चालन गरेर चाहिँ त्यस्तो वित्तीय समावेशिता तथा चाहिँ साक्षरता युनिट नै गरेको छ। त्यसका लागि फोकल पर्सन तोकिएको हुन्छ। त्यसै गरेर अब विभिन्न किसिमका प्रकाशनहरू जस्तो भनौँ न एउटा बुकलेटहरू निकाल्ने, त्यसपछि चाहिँ पुस्तकहरू निकाल्ने, अनि विभिन्न विद्यालयमा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने, जस्तो यहाँले पनि आज सञ्चालन गरेर आउनुभयो, त्यो किसिमका चाहिँ कार्यहरू भइरहेका छन्। यसै गरेर नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ जस्तो यो वित्तीय साक्षरता प्रवर्धनका लागि चाहिँ FICBD वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा, वञ्चितीकरणमा परेका वित्तीय सेवाबाट चाहिँ वञ्चित रहेका चाहिँ सर्वसाधारण जनताका लागि महाशाखा नै स्थापना गरेर त्यसका लागि चाहिँ समर्पित डेडिकेटेड रूपमा चाहिँ कार्य गरिरहेको छ।
एउटा महाशाखा नै तयार छ।
अनि ब्याङ्क वित्तीय संस्थाका चाहिँ सेवाग्राहीहरूलाई, जो वित्तीय ग्राहक भन्छौँ हामी, उनीहरूलाई कुनै समस्या पऱ्यो त्यस्तो पऱ्यो भनेदेखि त्यसलाई सम्बोधन गर्ने त्यहाँ चाहिँ त्यही महाशाखामा सेल रहेको छ, युनिट नै रहेको छ। त्यसै गरेर वित्तीय समावेशिता प्रवर्धनका लागि के कस्ता नीतिगत, कार्यान्वयनगत र व्यवस्थापकीय पक्षमा के कस्ता सुधार गर्नुपर्छ भन्ने कुरा त्यहाँबाट अध्ययन भइराखेको छ। यसरी चाहिँ नेपाल राष्ट्र ब्याङ्कले यहाँहरू जस्तो चाहिँ भनौँ न एउटा सञ्चारकर्मीहरूको समेत सहयोगमा र अनि अर्को महत्त्वपूर्ण कुरा जस्तो अहिले चाहिँ स्थानीय तह समेत, प्रदेश र स्थानीय तह समेत यो वित्तीय साक्षरता प्रवर्धन नभइकन त चाहिँ अब उत्पादन र उत्पादकत्व अभिवृद्धिमा नहुने रहेछ। यो त वित्तीय सेवाको चाहिँ जुन सप्लाई साइड एकदम विकास भइरहेछ त्यसको उपयोगका लागि चाहिँ डिमान्ड साइडका लागि यो वित्तीय साक्षरता प्रवर्धन गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ बोध भएर स्थानीय तह समेत त्यसमा चाहिँ लागिरहेको, यसमा चाहिँ यो धेरै एउटा क्रान्ति नै आएको जस्तो मलाई लाग्छ। यद्यपि यहाँले भने जस्तो अलिकति दुर्गम दूर दराजमा कतै त त्यो बाँकी नै छ, किनभने नेपालको अवस्था हो, त्यहाँ चाहिँ इन्टरनेटहरू पनि पुगेको छैन, अब रेडियोहरू पनि पुग्न नपुगेको हुनसक्छ इत्यादि कारणले गर्दाखेरि। अनि अब जस्तो हामी सैद्धान्तिक रूपमा ब्याङ्क वित्तीय संस्थाले अत्यन्तै राम्रोसँग सेवा प्रवाह गरेका छन् भनेर भन्छौँ, त्यो अधिकांश हो पनि, तर कतै कतै के हुन्छ भने व्यक्तिगत स्वभावले पनि काम गर्छ। त्यहाँ चाहिँ जुन किसिमको सेवक बनेर चाहिँ प्रस्तुत हुनुपर्नेमा अलिकति जागिरे प्रवृत्तिहरू पनि कसैमा व्यक्तिगत रूपमा हुनसक्छ नि त, यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। त्यसले गर्दाखेरि केही कुराहरू चाहिँ कमजोरीका बावजुद पनि वित्तीय साक्षरता चाहिँ नेपालमा चाहिँ एउटा क्रान्ति नै आएको छ भन्ने मलाई लाग्छ।
यसको इनिसिएसनकर्ता चाहिँ नेपाल राष्ट्र ब्याङ्क।
नेपाल राष्ट्र ब्याङ्कको प्रत्येक देशमा अब जस्तो संसारमा जहाँ पनि यो वित्तीय साक्षरताको चाहिँ त्यसलाई अगुवाई गर्ने काम, वित्तीय साक्षरता प्रवर्धन कार्यको अगुवाई गर्ने काम चाहिँ सेन्ट्रल ब्याङ्कले नै गर्छ। त्यही अनुसार नेपालमा पनि नेपाल राष्ट्र ब्याङ्कले गरिरहेको छ।
म यहाँसँग अर्को विषयमा पनि जोडिन चाहन्छु।
हजुर,
जस्तो पछिल्लो समय हरेक कुरा डिजिटलाइज बन्न थालेको छ।
भएको छ। हजुर,
यो डिजिटल वित्तीय सेवालाई चाहिँ सुरक्षित बनाउन, यसलाई विश्वसनीय बनाउनका निमित्त के गर्नुपर्छ होला? यो पछिल्लो समय जोखिम बढेको भन्ने आएको छ यो क्षेत्रमा।
हो हो हो, अत्यन्तै महत्त्वपूर्ण प्रश्न। अब वित्तीय सेवाका जस्तो हजुर हामी जस्ता ग्राहकहरूले चाहिँ यसमा सजग भइदिने भन्दा अरू उपाय हुँदैन। वित्तीय ठगीहरू अनलाइन मार्फतबाट अथवा सूचना प्रविधिको प्रयोग गरेर ठगीका घटनाहरू धेरै सुन्नमा आएका छन्। यसका लागि नीतिगत रूपमा र कार्यान्वयनगत रूपमा प्रवर्धन गर्नका लागि नेपाल राष्ट्र ब्याङ्कले छुट्टै विभाग, भुक्तानी प्रणाली विभाग नै स्थापना गरेर त्यसमा कार्यहरू भइरहेका छन्। अब भुक्तानी प्रणालीमा चाहिँ जस्तो विद्युतीय माध्यमबाट भुक्तानी चाहिँ कारोबार गर्नु अत्यन्तै सहज, सुलभ, सजिलो रहेको छ, जुन कुरा दोहोऱ्याउनु परेन। जस्तो हामीलाई चाहिँ जति बेर भ्याउँछौँ हामीले, जस्तो भनौँ न एउटा बच्चाको चाहिँ एउटा फी तिर्नु छ, राति 2 बजे निन्द्रा लागेन, ल निन्द्रा लागेन मेरो त काम बाँकी छ भनेर यसो चाहिँ त्यो गरेर त्यहीँबाट तिर्दिए पनि भयो, काहीँ लाइन लाग्नु परेन।
समयको बचत भयो।
सबैभन्दा ठुलो कुरा नेपालको चाहिँ जुन हामीले चलाउँछौँ, जुन पैसा चलाउँछौँ, कागजी नोट चलाउँछौँ, त्यो नोट नेपालमा छापिँदैन, विदेशमा छापिन्छ। त्यसलाई चाहिँ नेपालमा ल्याउँदा र नेपालभरि पनि त्यसलाई चाहिँ व्यवस्थापन गर्दाखेरि राज्यको ठुलो खर्च हुने गरेको छ। यदि हामीले डिजिटल माध्यमको प्रयोग गऱ्यौँ भनेदेखि त्यसको प्रयोग कम हुन जाने र राज्यको चाहिँ जुन यस छपाईमा र व्यवस्थापनमा ठुलो खर्च हुन्छ त्यो चाहिँ बच्ने अवस्था छ। त्यो एउटा पाटो भयो। अर्को पाटो के भनेदेखि अघि यहाँले सोध्नु भएको यसलाई सुरक्षित बनाउनु भनेको चाहिँ के हो त भन्दाखेरि प्रत्येक व्यक्ति जुन वित्तीय ग्राहक हुन्छ उसलाई चाहिँ केही सेक्युरिटी कीहरू दिएको हुन्छ, अर्थात् पासवर्डहरू दिएको हुन्छ, पिनकोडहरू दिएको हुन्छ, ओटिपी पनि भन्छौँ हामी, वान टाइम पासवर्ड पनि भनेर भन्छौँ हामी। त्यो भनेको के हो त भन्दा पासवर्ड नै हो। पासवर्ड भनेको सुरक्षा हो कि त्यो सुरक्षा कसैलाई भन्न भएन, दिन भएन। र अनि जस्तो तपाईँलाई चिट्ठा पऱ्यो भनेर कसैले चाहिँ हल्ला गर्दैमा त्यो चिट्ठा परेको भनेर चाहिँ हामीहरू त्यो पत्याउने मूर्ख्याइ काहीँ गर्न हुन्छ त भनेर चाहिँ भन्ने खालका त्यो मार्फतबाट चाहिँ तपाईँको एकचोटि चाहिँ तपाईँको पासवर्ड यहाँ दिनु न, तपाईँको चाहिँ यहाँ अपडेट गरिदिन्छु भन्ने खालका जुन ठगी धन्दाहरू छन् ती ठगी धन्दाबाट चाहिँ सजग रहने।
सम्बन्धित ब्याङ्कबाट फोन गरेको हो, तपाईँको यो बिग्रेछ भन्ने खालका माग्ने खालको
त्यसबाट जस्तो अघि मैले उठाएको थिएँ नि, जस्तो तपाईँलाई चाहिँ चिट्ठा पऱ्यो भनेको छ, कहिले चिट्ठा काटेको थियो त? तपाईँले त्यो चिट्ठा पर्नलाई त चिट्ठा काट्नु परेन, अनि काट्दै नकाटी चाहिँ चिट्ठा पऱ्यो भनेर चाहिँ पत्याउने त हामीले। त्यसैले यस्ता किसिमका सस्ता किसिमका चाहिँ जुन चाहिँ भनाइहरू अथवा चाहिँ प्रलोभनहरू आउँछन् त्यो प्रलोभनबाट बच्नु पर्यो। त्यो बचिसकेपछि हजुर
सम्बन्धित ब्याङ्कले पनि व्यक्तिगत पासवर्ड कहिले माग्दैन।
ब्याङ्कले चाहिँ पासवर्ड कहिले पनि माग्दैन। यो कुरामा म सबैलाई चाहिँ यो कुरा म भन्न चाहन्छु, ब्याङ्कले पासवर्ड पिनकोड कहिले पनि माग्दैन। त्यसले गर्दाखेरि म ब्याङ्कबाट बोलेको अथवा यहाँबाट बोलेको तपाईँको चाहिँ यस्तो चाहियो भनेर भन्यो भने त्यो नपत्याउनु होला, बरु थपक्कसितले ब्याङ्कमा जानु होला। ब्याङ्कमा गएर चाहिँ मलाई यस्तो यस्तो सन्देश आएको थियो, मलाई कसले फोन गरेको भनेर चाहिँ त्यहाँ सोधेपछि त्यहाँबाट चाहिँ तपाईँलाई कसैले पनि फोन गरेको चाहिँ छैन, यस्तो किसिमको सोधिँदै सोधिँदैन भनेर जानकारी दिन्छन्, ब्याङ्कबाट प्राप्त हुन्छ। त्यसले गर्दाखेरि यो अनलाइन ठगी यहाँले भने जस्तो ठुलो यो धन्दा फैलाएको छ। हामी सजग हुनुपर्छ, सजग भएर कारोबार गर्दा सुरक्षित भइन्छ, यसमा कुनै शङ्का छैन।
तर सजग र सचेत भने अवश्य पनि।
सचेत हुनुपर्छ, पासवर्ड दिन भएन, एउटै शब्दमा भन्दाखेरि।
एकदमै हामी समयको पाबन्दीमा पनि आइपुगेका छौँ।
हजुर हस्,
एउटा नेपाली परिवारले
हजुर
आम्दानी, खर्च र बचतलाई कसरी सन्तुलित रूपमा राख्न सक्छ र आफूलाई, आफ्नो परिवारलाई आर्थिक समृद्धिको बाटोमा पुर्याउन सक्छ होला डाक्टर साहब?
हजुर हजुर, अत्यन्तै महत्त्वपूर्ण प्रश्न। जस्तो हामी कुनै पनि व्यवसाय गर्छौँ, कोही जागिर खान्छौँ, कोही गाई पाल्छौँ, कोही चाहिँ तरकारी खेती गर्छौँ अथवा कोही खेती किसानी गर्छौँ। हाम्रो त आम्दानी जीविका त मोटामोटी यही नै हो होइन। कसैको वैदेशिक रोजगारबाट पनि पैसा आउँछ इत्यादि इत्यादि। मोटामोटी हामीले हाम्रो जीवन चाहिँ सधैँभरि एउटै रेखामा, सरल रेखामा हिँड्दैन। कहिले कहिले हामी बिरामी पर्छौँ, कहिले चाहिँ कुनै गर्जो टार्नुपर्छ, कुनै सामाजिक काम गर्नुपर्छ, त्यसले गर्दा हामीलाई भविष्यका लागि पैसा चाहिन्छ। हामी बिरामी पर्न सक्छौँ, बुढेसकाल लाग्छ इत्यादि इत्यादि। त्यसले गर्दाखेरि हाम्रो आम्दानीको एउटा सानो भाग, जत्रो आफ्नो चाहिँ गच्छे अनुसारको सानो भाग बचत गर्नुपर्छ, पहिलोको काम। यसको अर्थ चाहिँ आफ्नो गाँसै कटाउनु, भोक बस्नु भन्ने कुरा होइन। भोकै बसे पनि थोरै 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 चाहिँ बचत गर्दाखेरि उसको जीवन चाहिँ उज्जवल भएको, उसको जीवन सुरक्षित भएको देखिएको छ। यो विश्वको अनुभव हो।
मैले अनिवार्य बचत गर्नुपर्छ भन्ने मानसिकता हरेक नागरिकमा हुनु पर्यो।
मानसिकता गर्नु पर्यो र चाहे त्यो चाहिँ महिना दुई महिना नै किन नहोस् 200-400 रुपियाँ चाहिँ जम्मा गर्नु पर्यो। त्यसले गर्दा जीवन सुरक्षित हुन्छ, उसको जीवन माथि जान्छ। त्यो जम्मा गर्नु भन्नुको अर्थ त्यो पैसा चाहिँ राज्यका लागि योगदान पनि गर्ने हो। जस्तो कसैले कर्जा त्यो पैसा चाहिँ कर्जा लिएर उसले आफ्नो उद्यम व्यवसाय गर्छ, यहाँ चाहिँ उत्पादन बढ्छ, उत्पादन बढेपछि हाम्रो आयात घट्छ। यहाँ उत्पादन भएन भने त हामीले त आयात गरेर खानुपर्ने हुन्छ, त्यसले गर्दा त्यो आयात घट्छ। त्यसले गर्दा यहाँ केही हामीले उत्पादन गर्ने बित्तिकै चाहिँ मुलुकको इकोनोमीमा, अर्थतन्त्रमा योगदान पुग्छ। त्यसले गर्दा केही बचत गर्ने, अनिखेर आम्दानी गर्ने र अनि अर्को के भन्नुभएको थियो यहाँले, आम्दानी, बचत र लगानी केमा सन्तुलन भन्नुभएको थियो।
लगानी सन्तुलनको विषय
सन्तुलन हो। अब लगानी भन्नुको अर्थ चाहिँ के त भन्दाखेरि जस्तो कुनै पनि आम्दानीका लागि लगानी नगरी त हुँदैन, काहीँ लगानी गर्नुपर्छ। चाहे आफूसँग छ भने आफ्नो पैसा लगानी गर्नुपर्छ, आफूसँग छैन भने ब्याङ्क वित्तीय संस्थाबाट लगानी गर्नुपर्छ, कर्जा लिएर लगानी गर्नुपर्छ। पहिले पहिले साहु महाजनबाट पनि कर्जा लिइन्थ्यो, तर अब अहिले त्यो अवस्था रहेन। साहु महाजन भनेको चाहिँ अनौपचारिक क्षेत्र हो। अनौपचारिक क्षेत्रमा विभिन्न किसिमका शोषणहरू हुने, अन्यायमा पर्ने, अनि त्यसपछि ठेकी कोसेलीहरू बुझाउनु पर्ने जस्ता कुराहरू हुन्छन्। त्यहाँ चाहिँ कुनै नियम कानुन हुँदैन। तर ब्याङ्क वित्तीय संस्थाहरू भनेका चाहिँ नियम कानुन बमोजिम सञ्चालन हुन्छन्, त्यसको निगरानी भइरहेको हुन्छ। कुनै वित्तीय ग्राहकलाई कुनै मार्का पर्यो भनेदेखि नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ त्यसको सुनवाई हुने ठाउँ छ। वित्तीय ग्राहक संरक्षण इकाइ भन्ने चाहिँ युनिट नै काम गर्छ त्यहाँ चाहिँ। अनि पहिलो कुरा चाहिँ जस्तो आफूलाई मार्का परेको कुरा चाहिँ कुनै ब्याङ्क वित्तीय संस्थामा नै गुनासो सुनवाई अधिकृत हुन्छन्, गुनासो अधिकृतहरू हुन्छन्।
सम्बन्धित ब्याङ्कमै हुन्छ, त्यहाँबाट पनि उसले न्याय पाएन भने।
ब्याङ्क वित्तीय न्याय पाएन भने नेपाल राष्ट्र ब्याङ्कमा जाने हो। पहिलो काम चाहिँ सम्बन्धित ब्याङ्कमै मलाई त यस्तो यस्तो भयो, म चाहिँ अन्यायमा परेँ, शोषणमा परेँ भनेर चाहिँ उसले ब्याङ्क वित्तीय संस्थामा नै चाहिँ जानकारी गराउने। त्यसपछि भएन, अन्तिममा केही लागेन भने नेपाल राष्ट्र ब्याङ्कमा वित्तीय ग्राहक संरक्षण इकाइ छ, त्यहाँ गएर चाहिँ उजुरी गर्यो भने उसलाई न्याय प्राप्त हुन्छ। त्यसले गर्दाखेरि अब हामीले कुनै पनि नागरिकले चाहे चाहिँ न्यून आय वर्ग होस् अथवा चाहिँ आय राम्रै भएको वर्ग होस्, कुनै पनि उद्यम व्यवसाय नगरिकन अब बस्ने अवस्था छैन। उनीहरूको जीवनस्तर अभिवृद्धिका लागि आम्दानी बढाउने, आय सिर्जना गर्ने र रोजगारी चाहिँ सिर्जना मार्फत एउटा मुलुकलाई नै व्यक्तिको समृद्धि त छँदैछ, व्यक्तिको समृद्धि व्यक्तिको समृद्धिबाट नै मुलुक समृद्धिमा पुग्न सक्छ। त्यसले गर्दाखेरि अब सबै मान्छे चाहिँ एउटा वित्तीय रूपमा चाहिँ एउटा त्यो सेवा उपयोग गरेर, वित्तीय सेवाको उपयोग गरेर आफ्नो जीवनस्तरलाई माथि लान चाहिँ कुनै पनि किसिमको अब कसर बाँकी नराखिकन आफ्नो प्रयास गर्नुपर्ने अवस्था आइसकेको छ।
एकदमै व्यस्त समयको बावजुद यो महत्त्वपूर्ण समय र संवादको निमित्त डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
हस्, राजीवजीलाई पनि यहाँले चाहिँ अत्यन्त महत्त्वपूर्ण विषय उठाउनु भएको छ र यो म कार्यक्रमलाई पनि म एकदम सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
हस् त, यो सँगै कार्यक्रम वित्तीय साक्षरता सिजन 2 को 12औं भाग पनि सफलतापूर्वक प्रसारण भएको छ। यो कार्यक्रमलाई यहाँसम्म आइपुग्न सहयोग गर्नुहुने केटीएम भोइसको सम्पूर्ण निर्माण टिम, साथै नेपाल टेलिभिजनका सम्पूर्ण टिम, कार्यक्रम निर्माणका लागि सधैँ महत्त्वपूर्ण सहयोग गर्नुहुने नेपाल राष्ट्र ब्याङ्क तथा यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गराउन भूमिका खेल्नुहुने मुख्य प्रायोजक तथा प्रायोजक ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई समेत म हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा कार्यक्रम वित्तीय साक्षरता अझ परिष्कृत ढङ्गले प्रस्तुत गर्ने बाचासहित अहिलेलाई भने कार्यक्रम निर्माण युनिट टिमसहित म रोयल आचार्य बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।